तालमेल गर्दाखेरि प्रत्येक पार्टीको आफ्नो हैसियत हुन्छ। अब विगतका आधारहरू पनि छन्, 74को चुनावको आधार पनि छ, भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचनको आधार पनि छ। यी सबै आधारहरूमाथि उभिएर सबैलाई सम्मान हुने ढङ्गले हामीले चाहिँ नि तालमेल गर्नुपर्ने हुन्छ। कसैले अपमान फिल गर्यो भने पनि तालमेलमा आउँदैन। त्यसकारण सबैलाई सम्मान हुने खालको तालमेलको एउटा चाहिँ नि बुटी पत्ता लगाउनु पर्यो। त्यो बुटीको आधारमा तालमेल।
यति व्यवस्था संविधान र कानुनमा गरिसकेपछि लिगल फ्रेमवर्कले इन्क्लुजनको कुरालाई र इक्वालिटीको कुरालाई र पार्टिसिपेसनको कुरालाई र प्रोपोर्सनल रिप्रेजेन्टेसनको कुरालाई लिगल सिस्टमले अङ्गीकार गरेको देखिन्छ। तर त्यो लिगल सिस्टमप्रतिको अथवा कानुनी व्यवस्थाप्रतिको एडहेरेन्स, त्यसलाई लागू गर्ने कुरामा हामीले आफ्नो ठाउँबाट काम गर्नुपर्ने आवश्यकता छ। दलीय संरचनाहरूभित्र रिफर्म गर्नुपर्ने आवश्यकता छ। डिसिजन मेकिङ प्रोसेसलाई इन्क्लुसिभ बनाउन आवश्यक छ र त्यसपछि इम्प्लिमेन्टेसनमा पनि इमान्दारितापूर्वक इम्प्लिमेन्ट गर्नुपर्ने आवश्यकता छ।
अहिले सरकारले जुन कर्मचारी मित्रहरूको या कर्मचारी साथीहरूको चाहिँ तलब मान वृद्धि गरेको छ, यसमा एउटा दुविधा देखियो सभामुख महोदय। राजपत्र अनङ्कित कर्मचारीहरू 15% र राजपत्र अङ्कित कर्मचारीहरूले 24देखि 26% तिनीहरूको वृद्धि हुने भयो, जसले गर्दा अहिले नायब सुब्बाहरू अहिले आन्दोलन पेन डाउनमा छन्। त्यतातर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, जहाँ गहिरो उही पानी हुनु भएन।
स्थानीय तहसँग समन्वय नगरेर ती व्यक्तिलाई खोजेर ल्याउने नागरिकता सच्याउन सक्ने अवस्थामा देख्दैन। त्यसैले गृह मन्त्रालयको ध्यान आकर्षण होस् भन्न चाहन्छु र म त्यति बेलाको त्यो टिममा रहेका प्रशासकीय अधिकृतहरूलाई सिङ्गो 60 लाख दलितहरूका हैसियतले राज्यका एउटा निकायमा बसेर यस्तो गैर जिम्मेवारपूर्ण काम गर्नुभएकोले तत्कालै खारेजको मागसम्म गर्छु, निलम्बित गर्नुपर्छ भन्ने चाहन्छु।
निर्वाचन मुख्यतया आफ्ना दलहरूका विचारहरू जनता समक्ष प्रस्तुत गर्ने, जनतालाई एक किसिमले जागरुक र सचेत गर्ने र विचारहरूको बिचमा स्वस्थ प्रतिस्पर्धा गरेर जनताको जनमत लिने एउटा उच्चतम लोकतान्त्रिक अभ्यास हो। अब निर्वाचनमा जुन ढङ्गको गठबन्धनको अहिले प्रवृत्ति देखिएको छ, दीर्घकालीन हिसाबले हेर्दा यो लोकतन्त्रका लागि स्वस्थकर हो भन्ने हामीलाई लाग्दैन।
सञ्चार माध्यमहरूले के कस्तो भूमिकाहरू निर्वाह गर्नुभयो, आचार संहिता उल्लङ्घनका घटनाहरू कहाँ के भए, कस्तो भयो र आगामी दिनमा के चाहिँ गर्न जरुरी छ, कस्ता कस्ता खालका निर्वाचन शिक्षाका कार्यक्रमहरू बढी प्रभावकारी हुन सक्छन् भन्ने कुराहरूको ओभरअल समीक्षा गर्नु।
नेपालको एकीकरणदेखि आजका अवस्थासम्म आइपुग्दा राष्ट्र निर्माणमा विभिन्न चरणमा नेपालका आदिवासी जनजातिले महत्त्वपूर्ण योगदान पुर्याएको तथ्य हामी सबैलाई विदितै छ। नेपालको प्रजातान्त्रिक आन्दोलनमा आदिवासी जनजाति समुदायको योगदानलाई आजको विशेष अवसरमा सम्मान व्यक्त गर्न चाहन्छु। चाहे 2007 सालको क्रान्तिमा होस्, 46को आन्दोलन, 65-63को जनआन्दोलन होस्, यसलाई सफल पार्न आदिवासी जनजातिको विशेष योगदान रहेको छ।